गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यसै तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले पृथ्वीमा सूर्य 7 प्रकारको कलर दिन्छ र यही पानी पर्दाखेरि सूर्यबाट को किरणले गर्दाखेरि इन्द्रेणी लाग्ने गर्दछ। यो इन्द्रेणी पनि 7 प्रकारकै हुन्छ। यसरी पृथ्वीमा सूर्य उदाएर पृथ्वीमा परिसक्यो भने 7 प्रकारको कलरहरू दिने गर्छन् सूर्य ग्रहले। यस्तै इन्द्रेणी पनि त्यस्तै 7 प्रकारको हुन्छ। त्यसो भएर यो पृथ्वीको उत्पत्ति 4.5 अरब वर्षभन्दा पहिला भएको भन्ने वैज्ञानिकहरूको भनाइ छ, तर यथेष्ट कुरा होइन। उनीहरूले अनुमान गरेर भनेका छन् कि पृथ्वीको उत्पत्ति 4 अरब वर्षभन्दा पहिला भएको र पृथ्वीको उत्पत्ति कसरी भयो त भन्दा पृथ्वीको उत्पत्ति पृथ्वीको एउटा शक्ति छ, त्यो शक्ति र सूर्यको एउटा आकर्षण शक्तिबाट यसरी छुट्टिन गयो र पृथ्वी र सूर्यबाट छुट्टिन गएर पृथ्वीको उत्पत्ति भयो, जसको 1488 लाख किलोमिटर सूर्यदेखि टाढा हो। यसरी 930 माइलको दूरीमा यो पृथ्वी अडेको छ भनेर वैज्ञानिकहरू सिद्ध गर्दछन्। सम्पूर्ण पृथ्वीको क्षेत्रफल, यी पृथ्वीमा 7वटा महादेशहरू पनि छन्, ती महादेशहरूको जम्मा 51 करोड वर्ग किलोमिटर मात्रै क्षेत्रफल छ भने आकाशमा ग्रहहरू कति ठुला छन्, कति ठुला छन् पृथ्वीभन्दा। यस्तै हामीले त पृथ्वीबाट देख्दाखेरि आकाशमा ग्रहहरूलाई सानो मात्रै देख्ने हो। यसको लागि के हुन्छ त भन्दा जसमा यो पृथ्वी 51 करोड वर्ग किलोमिटर छ, जसको एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, अन्टार्क्टिका यी 7वटा महादेशहरू छन्। यी 7वटा महादेशहरूमा आफ्ना देशहरू पनि छन्। यसरी पृथ्वी भन्दा ब्रह्माण्ड र ग्रहहरू धेरै ठुला छन्। त्यसो भएर ग्रहहरूबाट कस्ता शक्तिहरू प्राप्त गर्छ पृथ्वीमा भन्ने कुरा हो। यस्तै विभिन्न समय पद्धति हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, शिक्षाभन्दा पहिला के हुन्छ भन्दाखेरि संस्कारको आवश्यक पर्छ। शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ, व्यापारभन्दा पहिला व्यवहारको आवश्यक पर्छ। त्यसो भएर व्यापार गर्नुभन्दा पहिला व्यवहारिकता हुन सिक्नुपर्छ मान्छे, र शिक्षा हासिल गर्नुभन्दा पहिला संस्कारको जानकारी हुनैपर्छ। तब मात्र मान्छेले शिक्षा हासिल गर्न सक्छ, तब मात्र मान्छेले व्यापार सफल हुन सक्छ भनेको छ। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै यो पृथ्वीमा ठुला ठुला जीव जनावर वस्तुहरू पनि छन्। यो पृथ्वीमा सबैभन्दा ठुलो एसिया महादेश हो भने जनावरमा अहिले हात्ती पर्छ र चरामा अस्ट्रिच हो सबैभन्दा ठुलो पृथ्वीमा। तर यो बुद्धिजीवीमा सबैभन्दा बुद्धिजीवी भनेको मानव प्राणी हो।
र अग्लो जनावरमा जिराफलाई गनिन्थ्यो र पहिला परापूर्वकालमा डाइनोसर भन्ने जनावर थियो, उसको मृत्यु भइसक्यो। यसरी के हुन्छ भन्दा यी विद्वानहरूले पनि यसरी परिभाषित गर्छन् कि जो कि पृथ्वीमा पहिला कुनै शास्त्रको उत्पत्ति भएको थिएन र यो शास्त्रको उत्पत्ति नभइसकेपछि कसरी अध्ययन गरे त अब यी विद्वानहरूले, वेदव्यासहरूले, अब वेदव्यासले कसरी अध्ययन गरे, वाल्मीकि ऋषिले कसरी अध्ययन गरे, स्वामी दयानन्दले र स्वामी विवेकानन्दले, जेसस क्राइस्ट पनि एउटा विद्वान हो र पैगम्बर भने पनि क्रिस्चियन र मुस्लिम धर्मका गुरु हुन्, पैगम्बर मोहम्मद पैगम्बर भनिन्छ र गौतम बुद्ध महामानवमा गनिन्छ। यसरी गुरु नानक चाणक्य पनि थिए र सुकरात पनि थिए, अरस्तु पनि थिए र यस्तै व्यक्तिहरूको जन्म पनि भएको थियो पृथ्वीमा र विभिन्न दार्शनिक र बादशाहहरू पनि थिए, अरस्तु पनि थिए, प्लेटो भन्ने व्यक्तिहरू पनि थिए। हामी अहिले कसको सिद्धान्तमा अगाडि बढ्छौँ? हामी भनेको सूर्य पूर्वीय सिद्धान्तबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो भएर यस्ता व्यक्तिहरू पनि के थिए त हिजो भनेको कलेज थिएन, कुनै क्याम्पस थिएन र यिनी व्यक्तिहरूले पढे, कसरी पढे, कसरी गुरु बने भन्ने कुरा हो। त्यसो भएर हामीले तिनलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँले तपाईँको जन्मदिने मातापिता र तपाईँको कर्मलाई विश्वास गर्नुहोस् भन्ने कुरा हो। अब तपाईँलाई कर्ममा विश्वास गर्न मन लागे गर्ने हो, कर्ममा विश्वास गर्न मन नलागे नगर्ने। त्यसो भएर जे जस्तो ग्रह छ र तपाईँको जे जस्तो परिणत हुन्छ ग्रहका योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै हामीले कर्म गर्दाखेरिमा र यज्ञ आगादि पूजापाठ गर्दाखेरि हामीले नित्य कर्महरू गर्छौँ। बिहान सधैँ र बेलुका सधैँ सन्ध्याकालमा र प्राप्तकालमा बिहान हामीले यी मुहुर्तहरूमा पूजापाठ पनि गर्ने गरिन्छ। त्यसो भएर हामीले एउटा स्नान गर्ने पनि समय हुन्छ। जस्तो बिहान तपाईँ 4 बजे, 3:30 बजे, 3 बजेभन्दा अगाडि उठ्नु त्यति राम्रो मानिँदैन। बिहान 1 बजे 2 बजे उठ्नु पनि त्यति राम्रो शुभ मानिँदैन। 3 बजेदेखि उता उठ्नु शुभ मानिन्छ। जस्तो 4 बजे, 3:30 बजे, 5 बजे नुहाइधुवाइ गर्नुलाई ब्रह्मा स्नान भनिन्छ। तपाईँ ब्रह्माजीको शक्ति प्राप्त हुन्छ त्यतिखेर नुहाइधुवाइ गर्दाखेरि भनेको छु। अन्त अहिले अब कलियुगमा के को ब्रह्माजीको शक्ति प्राप्त गर्ने? र बिहान 5 बजेतिर 5:30 बजेतिर नुहाउनु भने तपाईँलाई देव स्नान हुन्छ। देव भनेको देवता जतिकै शक्ति प्राप्त होस्। र बिहान तपाईँ 5 बजे, 5:30 बजे, 6 बजेभन्दा अगाडि सूर्य उदाउनुभन्दा अगाडि नुहाउनु भने तपाईँलाई के हुन्छ? ऋषि स्नान भनिन्छ। ऋषि महर्षिहरूले पनि कसैले नदेख्ने गरी झिसमिसेमा नुहाउँथे भनेको। त्यसो भएर बिहान 6 बजेभन्दा अगाडि सूर्य उदाउनुभन्दा अगाडि नुहाइयो भनेपछि ऋषि स्नान हुन्छ। सबैभन्दा उत्तम उपाय भनेको त ब्रह्म स्नान हो। ब्रह्माजी जतिकै शक्तिशाली बन्नको लागि बिहान 3:30 बजे 4 बजे नुहाउनु। देवी स्नान भनेको 5 बजेतिर नुहाउनु पर्यो देवता जत्तिकै। र ऋषि स्नान भनेको बिहान सूर्य उदाउनुभन्दा पहिला कसैले नदेख्ने बेलासम्म झिसमिसेमा नुहाइसक्नु पर्नेलाई ऋषि स्नान भनिन्छ। यो स्नान नुहाइधुवाइ गर्ने। त्यसै देव स्नान, ऋषि स्नान र ब्रह्म स्नान भयो। अर्को स्नान पनि छ, दानव स्नान भनिन्छ। जो सूर्य ग्रह उदाइसकेपछि नुहाइधुवाइ गर्छ अथवा नास्ता खाएर नुहाइधुवाइ गर्छ अथवा चिया नास्ता खाएर दिउँसो नुहाइधुवाइ गर्छ अथवा मध्याह्नमा नुहाइ गर्छ भने त्यो चाहिँ दानव स्नान हो। त्यो स्नानमा उसलाई धेरै अल्छी लाग्छ, थकाइ लाग्छ, त्यति आनन्द र शक्ति प्राप्त हुँदैन भनेको छ नुहाउँदाखेरि पनि। त्यसरी हामीले नुहाउँदाखेरि पनि धेरै विचार हुन्छ। अब तपाईँलाई थाइराइड छ, सुगर छ, प्रेसर छ, तपाईँ बिरामी हुनुहुन्छ भने 3 बजे उठेर नुहाउनु शक्ति प्राप्त हुन्छ, तपाईँलाई लागेको रोग ठिक हुन्छ भन्ने चाहिँ होइन। तर के हुन्छ भन्दाखेरिमा समयमै 10 बजे सुतिसक्नुपर्छ। 10 बजे सुतिसकेर 3 बजे 4 बजे उठ्नु राम्रो मानिन्छ भनेको स्वास्थ्यको लागि।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर यी के हुन्छ भन्दाखेरि तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका विभिन्न योग विधि पद्धतिहरू हुन्छ, कर्म हुन्छ र पृथ्वीमा विभिन्न व्यक्तिहरूको जनावरबाट मृत्यु हुन्छ। कस्तो जनावरबाट मृत्यु हुन्छ भन्दाखेरि गाउँघरमा आफैले पालेको पशुबाट मृत्यु हुन्छ भनेर, आफैले पालेका जनावरहरूबाट, हात्तीबाट पनि हुन्छ र वन जङ्गलमा गैँडा बाघहरूबाट, भालुहरूबाट, यी बँदेल जनावरबाट पनि मान्छेको मृत्यु हुन्छ। अब यो कसरी हुन पुग्छ भन्दा तपाईँको चिनाको कुण्डलीमा त्यहाँ त्यस्तै लेखिएको छ भने त्यो पद्धतिमा तपाईँ पुग्नुहुन्छ। कहाँ पुग्नुहुन्छ? तपाईँ पिकनिक पुग्नुहुन्छ कि भोज भतेर पुग्नुहुन्छ कि नदी स्नान पुग्नुहुन्छ कि भिजिट पुग्नुहुन्छ कि भ्रमण पुग्नुहुन्छ कि हिमाल चढ्न पुग्नुहुन्छ कि कुनै टुर पुग्नुहुन्छ, भ्रमण पुग्नुहुन्छ, त्यस्तो परिणतमा तपाईँ घरदेखि टाढा जानुहुन्छ। घरदेखि टाढा गइसकेपछि कुनै सवारी साधन यात्रा गर्दाखेरि तपाईँलाई दिशा पिसाब लाग्न सक्छ। तपाईँ कुनै जङ्गलको छेउमा झर्नुहुन्छ भनेपछि त्यसमा जनावर तयारी भइसकेको हुन्छ र तपाईँको त्यसरी पनि मृत्यु हुन्छ। किनकि त्यो ग्रहले आज तपाईँलाई बनाउने होइन, तपाईँ यो जुनीमा परलोकबाट लेखेर आएको हुन्छ। त्यसो भएर तपाईँलाई कुन समय तिथिमितिमा कहाँ पुर्याउने भन्ने खेल पनि हुन्छ, त्यो ग्रहकै खेल हुन्छ। त्यसो भएर तपाईँहरूले त के गर्ने भने बार लगाउन सिक्ने हो कि। जस्तो अहिले चिसो छ, पुस माघ छ, शिशिर ऋतु छ होइन, अब तपाईँले त तातो लुगा लाएर हिँड्नुहुन्छ, न्यानो खुन्नुहुन्छ, हिटर बाल्नुहुन्छ, तब तपाईँलाई के हुन्छ? राम्रो हुन्छ। त्यस्तै जीवन जन्मिसक्यो भने जीवन कस्तो बनाउने भन्ने कुरामा समय पद्धति भनेको समयको चक्र हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ एउटा रुखले पनि फल्नुपर्छ, फुल्नुपर्छ, झर्नुपर्छ, पलाउनुपर्छ भन्ने कुरा थाहा हुन्छ अरे। तर मानवले चाहिँ केही पनि थाहा पाउँदैन अरे, थाहा पाए पनि थाहा नपाए जस्तो गर्छ अरे। त्यसो भएर यो रुखले पनि पालुवा पलाउनुपर्छ, फल्नुपर्छ, फुल्नुपर्छ, फल दिनुपर्छ, फल्ने रुखले पनि फल दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ। त्यसो भएको कारण मानिसले आफ्नो समयलाई थाहा पाउँदैन। अब समय आइसकेपछि जसको पनि एकचोटि क्रेज भन्ने हुन्छ यो, त्यो क्रेजमा के हुन्छ भन्दाखेरि मानिसको के हुन्छ भन्दाखेरि धेरै तारिफहरू हुन्छ, तर भविष्यमा त्यो सधैँभरि टिक्दैन, त्यो टिक्नेवाला पनि छैन, सबैको एकचोटि पालो आउँछ। त्यसो भएर मानिस सदा सर्वदा एकै नासको भयो भने काम लाग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कल हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ, हरेक विधि पद्धतिहरू छ त्यहाँ तपाईँहरूको चिनाको कुण्डलीमा। अब तपाईँहरूको चिनाका कुण्डलीमा यो शनि ग्रहले विदेशको यात्रा गराउँछ। विदेशको यात्रा गराउने भनेको शनि ग्रह हो। सरकारी जागिर दिने भनेको सूर्य ग्रह हो। सूर्य ग्रहले सरकारी जागिर दिन्छ। चन्द्रमा भनेको धन दिने हो। धन दिने ग्रह भनेको चन्द्रमा, चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह मानिन्छ। यस्तै मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, पराक्रम ग्रह, फौजी हात हतियार सम्बन्धीको ग्रह। ब्रह्माण्डमा मङ्गल ग्रहलाई सेनादि ग्रहको पदले सुशोभित गरिएको छ। मङ्गल ग्रह दशमीमा जन्मेका हुन्। यस्तै बुध ग्रह भनेको के हो भन्दा बाणी बोली, तपाईँको बाणी बोलीको कस्तो छ त, तपाईँको सौभाग्य कस्तो छ त, र तपाईँको एकाउन्टेन्ट अडिटर सम्बन्धीको कामहरू यो बुध ग्रहको then हुन्छ। बुध ग्रहले हाइट वेट पनि हेर्ने गर्छ, तपाईँको हाइट वेट कस्तो छ त भन्ने कुरा हुन्छ, त्यो बुध ग्रहबाट प्रतिनिधित्व गरेको हुन्छ। यस्तै यो बृहस्पति ग्रह भनेको ज्ञानको कारक ग्रह हो, धर्मको कारक ग्रह हो, सम्पत्तिको कारक ग्रह हो, पदको कारक ग्रह हो, प्रतिष्ठाको कारक ग्रह हो। तपाईँहरूको चिनाको कुण्डली बृहस्पति ग्रह भनेको। बृहस्पति ग्रहलाई आकाशमा दोस्रो राजा कारक ग्रह मानिन्छ। सूर्य पहिला राजा कारक ग्रह हो। सूर्य भनेको एउटा तारा हो, पुञ्ज हो भनेर भनेको छ वैज्ञानिकमा।
हामी ज्योतिषी शास्त्रमा के छ, सूर्य भनेको एउटा राजा कारक ग्रह हो, सबैभन्दा ठुलो ग्रह हो भन्छौँ यसलाई राजा। र ब्रह्माण्डमा बृहस्पति ग्रह भनेको प्रधानमन्त्री राष्ट्रपति पद ब्रह्माण्डमा। शुक्र ग्रह भनेको मन्त्री हो, सहायक मन्त्री र मन्त्री पद ग्रह, यो सौन्दर्यताको ग्रह हो। यौनजन्य कारक ग्रहमा गनिन्छ शुक्र ग्रहलाई र यौनजन्य कार्य वा गुप्ताङ्गहरूका रोगहरूमा गनिन्छ यो शुक्र ग्रहलाई। र शुक्र ग्रहले स्वास्थ्य र स्वरूपतालाई हेर्ने गर्छ। शनि ग्रह विदेश कारक ग्रह। तपाईलाई राहु र केतु भनेको तपाईँको सर्जरी अपरेसन कारक ग्रह, तपाईँको कुन अङ्गमा अपरेसन गराउने अथवा तपाईँको कुन अङ्गमा सर्जरी अपरेसन गराउने भन्ने कुरो हुन्छ राहु केतुको then. Rahu Ketu भनेको छाया कारक ग्रह हो। छाया भनेको जहाँ काटिन्छ त्यहाँ दाग बस्छ, त्यस्तै तपाईँको सर्जरी अपरेसन भयो भने तपाईँको त्यहाँ दाग रहिरहन्छ। तपाईँको सन्चो भयो भने त्यो जीवन प्रयत्नसम्म के हुन्छ, त्यहाँ दाग रहिरहन्छ, त्यसलाई छायाकारक ग्रह भनिन्छ राहु र केतु। त्यसो भएर यी के छन् त, नौवटा ग्रह छन्। नौवटा ग्रह पृथ्वी घुम्छ, हामी पृथ्वीमा बसेका छौँ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तिनीहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। पृथ्वीमा जब मानवको जन्म भइसक्यो, मानवलाई रोग किन लाग्छ भन्ने कुरा बुझ्नुपर्छ। मानवको जन्म कसरी भयो यो पृथ्वीमा? मानव जब यो सृष्टिको उत्पत्ति भइसकेको मानवको जन्म ब्याक्टेरिया भाइरसबाट भयो। यो मानवको जन्म ब्याक्टेरिया भाइरसबाट भइसकेपछि मानिसलाई भाइरसले आक्रमण गर्छ र मानिसलाई रोग लाग्छ। त्यसो भएर हामीलाई के हुन्छन् भन्दाखेरि रोग लाग्ने भाइरस र रोग नलाग्ने भाइरसहरू हाम्रो शरीरमा रहिरहेको हुन्छ। त्यसो भएर मानिसको जन्म ब्याक्टेरिया भाइरसबाट भएको। त्यसो भएर के हुन्छन् त भन्दाखेरि अन्य जीवहरूमा, वनस्पतिमा, प्राणीहरूमा यी ब्याक्टेरिया भाइरसहरू रहन सक्दैनन्, त्यति मानवको शरीरमा रहन्छ। मानवको शरीरमा रहिसकेपछि ती ब्याक्टेरिया भाइरसले गर्दाखेरि तपाईँलाई रोगहरू उत्पादन गर्छ। त्यो भएको हुनाले हामीलाई चाहिने र नचाहिने ब्याक्टेरिया भाइरसहरू हाम्रो शरीरमा हुन्छन्। त्यसो भएर मानिसको वैज्ञानिकहरूले भन्छन् मानवको जीवन पृथ्वीमा ब्याक्टेरिया भाइरसबाट भएको, त्यसो भएर मानिसलाई ब्याक्टेरिया भाइरसले आक्रमण गर्छ, मानिसलाई रोग लाग्छ, रुगाखोकी पनि लाग्छ, विभिन्न ठुला ठुला रोगहरू पनि लाग्छ। यिनी के त ब्याक्टेरिया भाइरसका कारणले। यी ब्याक्टेरिया भाइरसहरू के हुन्छन् भने अन्य जीव प्राणीमा वनस्पतिहरूमा रहन सक्दैन, मानवको शरीरमा रहन सक्छ र मानिसलाई रोग लाग्छ। विज्ञानले त्यो सिद्ध हुन्छ। यी आकाशमा ग्रहहरू छन्। ग्रहमण्डलमा हामीले चाहिँ दन्ते कथाहरूमा सूर्य ग्रह कसरी जन्म भयो, शुक्र ग्रहको बृहस्पति ग्रह कसका छोरा हुन्, कसरी जन्म भयो, किन गोत्र रह्यो भनेर हामी दन्ते कथाहरूमा पढ्छौँ भने विज्ञानले के सिद्ध गर्छ? विज्ञानले भनेको छ फलानो फलानो ग्यासहरू मिलेर फलानो ग्रह बनेको छ, सूर्यमा भएको हाइड्रोजन जलिरहेको छ, सूर्य ग्रहमा कोही पनि पुग्न सक्दैन भनिएको छ। चन्द्रमामा आफ्नो शक्ति छैन, सूर्य र पृथ्वीको प्रकाशले चन्द्रमा चम्किन्छन् भनिएको छ। मङ्गल ग्रहमा यस्ता यस्ता धातुहरू छन्, यसरी मङ्गल ग्रहमा यस्तो धातुहरू बनेको हुनाले मङ्गल ग्रहले यस्तो यस्तो ऊर्जाहरू आउँछ, मङ्गल ग्रह यो तत्त्वले मिलेर बनेको छ भनेर के गर्छ, विज्ञानले सिद्ध गर्छ। त्यस्तै यी नौवटा ग्रह छन्। तपाईँ यी नौवटा ग्रह पृथ्वीमा जन्मिँदाखेरि आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँलाई कस्तो परिणत दिने फलहरू त्यहाँ लेखिएको हुन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर हामीले के भन्छन्, तपाईँको चिनामा के लेखिएको छ त, तपाईँको जन्ममिति कति हो त? हामी त्यो पद्धतिमा जान्छौँ ज्योतिषीहरू। कति व्यक्तिहरूको चिना छैन, कति व्यक्ति बनाएर जन्माएर पनि अहिले पनि रूढिवादी परम्परा के छ, बनाउन मिल्दैन भन्नुहुन्छ। हामी त्यो जातिको, त्यो धर्मको, त्यो पेसाको मान्छे होइनौँ, हामी बनाउँदैनौँ भन्नुहुन्छ। त्यो होइन। जुनसुकै जाति धर्म पेसा भए तापनि के हुन्छ भन्दा तपाईँ जन्मेको दिन र बार हुन्छ र त्यो दिन र बारमा तपाईँको ग्रह कस्तो कोठामा बसेको थियो र तपाईँले कति कति वर्षमा कस्तो परिणाम र कस्तो फल भोग्ने त नभोग्ने भन्ने कुराको जानकारी गराउने, जसलाई एउटा म्याप भनिन्छ, नक्सा। त्यो तपाईँको त्यो नक्सा बनेको हुन्छ त्यहाँ 12वटा कोठा 9वटा ग्रहको। त्यो तपाईँको जन्मिँदाखेरिको नक्साबाट तपाईँको कर्म निर्धारण भएको हुन्छ कि। यो ज्योतिषी शास्त्र भने कुनै पूजापाठ गर्नुपर्छ, धर्म मान्नुपर्छ भन्नेतिर होइन।
तपाईहरुको चिनाको कुण्डलीमा। त्यसो भएर कसरी सिद्ध हुन्छ विज्ञानले भन्दाखेरिमा गणितीय अध्ययनमा 12वटा कोठा हुन्छ। 12वटा कोठाका 9वटा ग्रह बसेका हुन्छन् र एउटा ग्रहको कोठाको 30 डिग्री बन्छ। त्यो 30 डिग्री भनेपछि 360 डिग्रीको एउटा अर्धचाप बन्छ, जसलाई 90 डिग्री हुन्छ र 90 दुनाको हुन्छ 180 डिग्री हुन्छ। र पुरै त्यो 12वटै कोठाको 360 डिग्रीको एउटा तपाईको अर्धचाप बनेको हुन्छ। त्यो एउटा अर्धचापमा कुन ग्रहले कुन कोठामा बस्यो, कति डिग्रीको कोण बनाएको छ र तपाईको त्यो ग्रह कुन नक्षत्रमा बसेको थियो र तपाईलाई कस्तो फल दिने भन्ने कुरा त्यसले त्यस्तो सिद्ध गर्छ। तपाईले कुनै धर्मसँग सम्बन्धित होइन। तपाईहरूले यो कुरा विचार गर्नुपर्छ कि जुनसुकै जाति धर्म पेसा भयो भने कुनै पनि धर्मसँग सम्बन्धित होइन। जस्तो परापूर्व कालमा पण्डिती काम गर्ने व्यक्तिहरू ब्राह्मण मात्र हुन्छ भन्थ्यो, ज्योतिषी काम गर्ने त्यो होइन। तपाईहरूको त के छ भन्दा जुनसुकै जाति धर्म पेसामा भयो भने यो ज्योतिषी शास्त्र अध्ययन गर्नको लागि जाति धर्म पेसा चाहिने होइन, किनकि यो एउटा विज्ञान हो। यो विज्ञानले जसले पनि पढ्न सक्छ, जसले पनि आफ्नो बारेमा जानकारी लिन सक्छ। हामी त्यो विधि पद्धति र त्यो शास्त्र र त्यो नियम र पद्धतिमा अहिलेको परिवर्तन समयमा त्यहाँ पुग्नुपर्छ। त्यसो भएर तपाईँले यो जातिले अध्ययन गर्ने, ऊ जातिले अध्ययन नगर्ने भन्ने कुरो होइन। तपाईँ जन्मिनुभयो, तपाईँ जन्मेपछि तपाईँ कुन तिथिमितिमा जन्म, आफ्नो सन्ततिहरूको के नाम राशि नक्षत्र आउँछ, त्यो जसले पनि अधिकारको कुरा हो, त्यो जाति धर्म पेसाको कुरा होइन। तपाईँले आफ्नो इच्छा गच्छे अनुसारको म कसैले छोएको केही खाँदैन भन्नुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हुन्छ। यसमा के हुन्छ, जाति धर्म पेसा लिङ्ग हुँदैन। ज्योतिषीय अध्ययन भनेको र एउटा गणितीय हुन्छ, एउटा फलितीय हुन्छ र एउटा सिद्धिकी भन्ने हुन्छ। अब तपाईँ फलितीय ज्योतिषमा जानुहुन्छ कि गणितीय ज्योतिषमा जानुहुन्छ कि सिद्धिकी ज्योतिषमा जानुहुन्छ, त्यसमा भर पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी 9वटा ग्रह 12वटा कोठामा बसेका हुन्छन् यसरी 12वटा कोठामा बस्दाखेरिमा सूर्य एउटा राशिमा एक महिना बस्छ र राहु ग्रह जहाँ बसेको छ त्यहाँ सूर्य ग्रह गएर एक महिनासम्म बस्यो भने राहु ग्रहले त 18 महिनामा राशि परिवर्तन गर्छ। 18 महिनामा राशि परिवर्तन गर्दाखेरिमा सूर्य ग्रह जुन कोठामा राहु बसेको छ त्यहाँ गएर सूर्य बस्दाखेरि के हुन्छ, सूर्य ग्रहण बन्न जान्छ। र चन्द्रमा एउटा राशिमा 2.25 दिन बस्छ, जहाँ राहु बसेको छ र त्यहाँ गएर बस्यो भने चन्द्र ग्रहण पर्छ। जहाँ केतु गएर बसेको छ त्यहाँ चन्द्रमा गएर बस्यो 2.25 दिन भने त्यहाँ चन्द्र ग्रहण बन्न पुग्छ तपाईहरुको चिनाको कुण्डली। र अब त्यहाँ चन्द्रग्रहण र सूर्यग्रहणको योग परिसक्यो। आकाशमा सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला मात्रै चन्द्रग्रहण सूर्यग्रहणमा जन्मियो भन्ने कुरा होइन, त्यसको अर्थ बेग्लै हुन्छ र तपाईको चिनाको कुण्डलीमा सूर्यग्रहण र चन्द्रग्रहणको अर्थ बेग्लै हुन्छ। त्यसो भएको कारणले तपाईको के हुन्छ, चिनामा ग्रहण दोष परेको हुन्छ चिनाको कुण्डली। यसरी ग्रहहरूले चिनामा ग्रहण दोष पर्यो भने हामी अहिले विज्ञान प्रविधि र कम्प्युटर जमानामा, IT engineer जमानामा छौँ र तपाईको चिनाको कुण्डलीमा तपाईको जन्म दिने माता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, हजुरबा हजुरआमा पनि हुनुहुन्छ। तर तपाईको चिनाको कुण्डलीमा ग्रहण दोष पर्यो भने प्रीतिदोष परियो भन्ने गरिन्छ, किनकि यो विषय परिस्थितिलाई परिमार्जित र परिभाषित गर्न गाह्रो हो। त्यसो भएको कारणले कतिले सोध्नुहुन्छ तपाईको चिनाको कुण्डलीमा प्रीतिदोष परेको छ भनेर भन्नुहुन्छ, त्यो कुरा होइन, विज्ञानले प्रीति भन्दैन तपाईहरुको चिनाको कुण्डली। त्यसो भएर यसमा पनि के छ, ज्योतिषी शास्त्रमा पनि परिमार्जित हुनुपर्छ। तपाईको चिनाको कुण्डलीमा तपाईको जन्मदिने माता पनि छन्, पिता पनि छन्, हजुरबा हजुरआमा पनि छन्, कसरी प्रेत दोष पर्न जान्छ त? तपाईले आफै अध्ययन गर्नुहोस् एउटा कुरा। अर्को कुरो, हामी गाउँघर समाजमा आफ्नो जन्मदिने माता पिताको गुमायौँ सानो अवस्थामा, हामीले उहाँहरूको काज क्रिया गऱ्यौँ, उहाँको स्वर्गवास भइसकेपछि काम कार्य गऱ्यौँ, तर पनि तपाईँ हेराउन जानुहुन्छ, प्रति हेराउने भन्ने कुरा हुन्छ नि। त्यो हेराउन गइसकेपछि तपाईँको जन्मदिने मातापिताको पुण्य कार्य भएको छैन, तपाईँ फेरि काजक्रिया गर्नुहोस् भन्छ, कति गाउँघरतिर मान्छे फेरि गर्नुहुन्छ नि। त्यस्तो शास्त्र ज्योतिष होइन। तपाईँले यसलाई के बुझ्नुपर्छ भन्दाखेरिमा 2 2 जोड्दा 4 हुन्छ भने पृथ्वी घुम्छ, यो ध्रुव सत्य कुरा हो नि। त्यस्तै ध्रुव सत्य कुराहरू हुन्। के हुन्छ भन्दा तपाईँको चिनाकै कुण्डलीमा हुन्छ, 12औंमा बृहस्पति गएर बसेपछि तपाईँले काजक्रिया गर्नुहोस् या तपाईँ नगर्नुहोस्, त्यो मान्छे सुनिश्चित मृत्युपछि स्वर्ग लोक जानेछ ज्योतिषी शास्त्र। 12औंमा चाहिँ पापी ग्रह बस्यो भने जति नै काजक्रिया गरे पनि मृत्युलोकमै उसको पुनर्जन्ममा दुःख पाउनेछ भनेको छ। त्यसकारण लागि हामीले के गर्नु भने ज्योतिषी शास्त्रको विज्ञानलाई विश्वास गर्ने कि आफ्नो चाहिँ धर्म संस्कारलाई विश्वास गर्ने? त्यो हामीहरू के हुन्छ भने सबै कुराहरू चाहिँ के हुन्छ भने यथेष्ट कुराहरू हुनुपर्छ। अब यो प्रति हेराउने भन्ने कुरा के हो भन्दाखेरि ती कुराहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्। हामीले तपाईँहरूलाई अहिले नै भन्छौँ, यो 2042 साल हो, 82 साल हो, तर 2083 साल 84 सालमा यति बजेर यति मिनट यति सेकेन्डमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् है आकाशमा भनेर भनेपछि त्यही तिथिमितिमा तपाईँहरूको सूर्यग्रहण चन्द्रग्रहण लागेको हुन्छ, त्यसलाई तपाईँ विश्वास गर्नुहुन्छ। तर ज्योतिषी शास्त्रको ग्रहणअनुसार विश्वास गर्नु। त्यो भएको कारणले के भन्दा यसलाई परापूर्व कालमा मानिसहरूले के छ त ज्योतिषी अध्ययनबाट बुझाउन सकिएन र यसलाई चाहिँ के गरे त भन्दाखेरि एउटा ज्योतिष शास्त्रलाई कर्मकाण्डतिर पूजापाठतिर लगियो, त्यो होइन। नेपालमा ज्योतिषी शास्त्रको गणना अनुसारको पात्रो निर्धारण हुन्छ, त्यही पात्रो निर्धारण अनुसार विश्वमा इङ्ग्लिसको डेट अफ बर्थ टाइम हुन्छ भने नेपालमा चाहिँ विक्रम सम्वत हुन्छ। त्यहाँबाट नै यही समय पद्धति अनुसार संसार चलेको छ। त्यसो भएको कारणले के हुन्छ भने ज्योतिषी शास्त्रको विधि र पद्धति भनेको ध्रुव सत्य कुरा हो। आकाशमा तपाईले देख्दै नदेख्ने चिजलाई विश्वास गर्नुहोस् हामीले भनेका छैनौँ। तपाईले आकाशमा सूर्यलाई देख्नुहुन्छ विश्वास गर्नुहोस्, चन्द्रमालाई देख्नुहुन्छ विश्वास गर्नुहोस्, सप्तरेखीलाई देख्नुहुन्छ विश्वास गर्नुहोस्, ध्रुव तारालाई देख्नुहुन्छ विश्वास गर्नुहोस्, शुक्र ग्रहलाई देख्नुहुन्छ विश्वास गर्नुहोस्, बृहस्पति ग्रहलाई देख्नुहुन्छ विश्वास गर्नुहोस्। तर यो जीवन पृथ्वीमा रहने बेलासम्म जे जे देखिन्छ तिनलाई विश्वास गर्ने हो। अब देख्दै नदेखिने कुरालाई विश्वास लागेर हुन्छ त हुँदैन हो। त्यसो भएर के हुन्छ भन्दा सबैको यो कर्म हुन्छ। त्यसो भएर मान्छेले के हुन्छ भने ज्ञान भन्ने कुरा त दुई थरीको हुन्छ। एउटा पुस्तक पढेर ज्ञान हासिल गरिन्छ भन्दा एउटा व्यवहारिकता र अन्तरात्मादेखि पनि आउनुपर्छ। तपाईले आफ्नो जन्मदिने पिताको चाहिँ काजक्रिया पनि गर्नुभएको छ, सत्यनारायण पूजा पनि गर्नुभएको छ, विभिन्न भागवत पनि लगाइदिनु भएको छ भने तपाईँको फेरि हेराउन जाँदा तपाईँका प्रीति तरेका छैनन्, फेरि तपाईँले यो प्रीतिको कार्य गर्नुहोस् भनेर तपाईँ मान्नुहुन्छ र विश्वास गर्नुहुन्छ, लाग्नुहुन्छ भने तपाईँ अन्धभक्त हो, तपाईँ भक्तिहीन र मानवहीन मान्छे होइन, तपाईँ के अन्धभक्त हो भनिन्छ। किनकि यो संसारमा जसले जे भन्छ त्यतैतिर भन्दैको बाटोतिर लाग्ने हो भने कहिले पनि प्रगति हुँदैन। आफ्नो कर्म र उद्देश्यतिर लाग्नुपर्छ। कसैले तपाईँलाई आज पनि ज्योतिषमा आज पनि हेराएको छ, भोलि पनि हेराएको छ, त्यो हेराउँदैमा तपाईँको ग्रह शान्त हुने होइन। तपाईँले त्यो हेराइरहेर तपाईँको ग्रह चाहिँ शान्त हुने, तपाईँको छिटो प्रगति हुने पनि होइन। तपाईँले यो कुरा पनि विचार गर्नुपर्छ। सधैँ हेराउँदैमा ग्रह चाहिँ राम्रो हुने भने कति व्यक्तिहरूले अझै पनि बुझ्नु भएको छैन। यो बुझ्ने कोसिस पनि गर्नुपर्छ कि के भन्दाखेरिमा मैले पोहोर हेराएको ग्रह शान्ति गरेँ, अब मेरा ग्रह सिद्धि, अब मलाई केही पनि छैन अरे भन्नुहुन्छ नि तपाईँहरू, त्यो कुरा होइन। तपाईँले यो कुरा अनुभव गर्नुहोस् कि हामी कति दिन बाँच्छौँ भन्दा 7 दिन मात्रै, आइतबार शनिबार, शनिबार आइतबार। त्यस्तै यो चक्र तपाईँको चिना कुण्डलीमा घुम्दै आउँछ। तपाईँलाई कति वर्षदेखि कति वर्ष कुन ग्रह चल्ने, कति वर्ष। एकजना मान्छे 100 वर्ष बाँच्यो भने उसलाई राहु ग्रह 3 चोटि चल्छ। राहु ग्रह कोही मान्छे 100 वर्ष बाँच्यो भने त्यो व्यक्तिलाई राहु ग्रह 3 चोटि चल्छ। 8 तिया 24 वर्ष उसलाई राहु चल्छ। 4 वर्ष केतु, 4 वर्ष राहु, 8 वर्ष भयो भने त्यो बिचको अन्तरालमा अब चाहिँ पहिला 8 वर्षभित्र चलो, त्यहाँबाट चाहिँ 62देखि 72मा 74मा चलो कि त्यसपछि 92देखि 100मा चलो कि भन्ने कुरो हुन्छ। यसरी अन्तर हुन्छ। 100 वर्ष कोही मान्छे बाँच्छ भने त्यसलाई राहु ग्रह 3 चोटि चल्छ भने त्यसमा 9वटा ग्रहको अन्तरालमा चलिरहेका हुन्छ। तपाईँको चिनाको कुण्डलीमा ती ग्रहहरू चलिरहन्छ। त्यसो भएर तपाईँलाई 21 वर्षमा शनि थियो अरे, अब शनि सिद्धियो, त्यो होइन। त्यो शनि ग्रह फेरि चल्छ कि फेरि एउटा बुध चल्छ सिद्धिन्छ, शनि चल्छ, फेरि राहु चल्छ, फेरि सूर्य चल्छ, त्यसपछि मङ्गल चल्छ, त्यो प्रक्रिया चलिरहन्छ। त्यसो भएर के हुन्छ त भन्दा मेरा ग्रहहरू सबै सिद्धिए भन्ने कुरो होइन। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ बिहान खाना, बिहान खाएको खाना त बेलुका, बेलुका खाएर सुतेको खाना त बिहान मलमूत्रमा परिणत हुन्छ। बिहान खाएपछि बेलुका, बेलुका खाएपछि बिहान खानै पर्छ। भनेपछि तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू पनि त्यस्तै हो, चलिरहन्छन्। जस्तो पोहोरको महिना साउन भदौमा बाढी पहिरो आयो, फेरि अहिले पनि फेरि आउँछ। नदी नालाहरू पनि एकचोटि सुक्ने र एकचोटि उर्लिने हुन्छ। त्यस्तै जीवन पद्धति पनि त्यस्तै हो। अहिले सुख छ, भोलि बिहान दुःखका दिनहरू पनि आउँछन्। अहिले तपाईँ दुःखका दिनहरू छन् भने सुखका दिनहरू पनि आउँछन्। त्यसो भएर मानिसमा के हुनु पर्यो त भने एउटा धैर्यता हुनु पर्यो, सहनशीलता हुनु पर्यो, आज्ञाकारिता हुनु पर्यो, आत्मविश्वासी हुनु पर्यो। त्यसो भएर पूर्ण विश्वास पनि हुनु पर्यो। त्यो नभएसम्म हुँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्ने हो, तपाईँको चिना कुन कस्तो ग्रह चल्यो भने के हुन्छ भन्ने कुरा। त्यसो भएर के हुन्छ भन्दा ज्योतिषीय अध्ययन गर्दै जाँदा ज्योतिषीय शास्त्रले के बोलेको छ त्यहाँ भन्ने कुरा हुन्छ। त्यसो भएर ज्योतिषीय अध्ययनमा जसले जति जानेको छ त्यति भन्ने हो। कसैले थोरै जानेको छ थोरै भन्छ, कसैले धेरै जानेको छ धेरै भन्छ, कसैले राम्रो पढेको छ राम्रो भन्छ, कसैले अब त्यति राम्रो पढेन त्यति राम्रो भन्न जान्दैन। त्यसो भएर त्यो व्यक्तिमा भर पर्ने हो। त्यसो भने पढ्ने व्यक्तिमा पनि भर पर्छ। त्यो पढ्ने व्यक्तिले पनि कोहीले जति नै मिहिनेत गरे पनि पढ्ने आउँदैन, कसैले चाहिँ अलिअलि पढाइदिए पनि भइहाल्छ नि, त्यस्तै हो। त्यसो भएर यी सबै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू तपाईहरुकै चिनाका कुण्डलीमा रहेका हुन्छन्, शुभ र अशुभ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बनेको हुन्छ। र हामीले केही खेल खेल्दाखेरि के हुन्छ भन्दाखेरिमा कस्तो हुन्छ त, खेलको हार र जित सुनिश्चित हुन्छ। त्यस्तै यो त एउटा व्यक्तिको चिनाको कुण्डलीमा 9वटा ग्रह रहन्छन्, त्यो 9वटा ग्रहको त्यो चक्रमा कसरी कहाँ कसरी के गरेर बनेको हुन्छ भन्ने कुरो हुन्छ कि त्यो एउटा रहस्यमय तरिका हुन्छ। के हुन्छ भन्दा मान्छेलाई नसाले नसा तान्छ अरे कि हो। त्यसै के हुन्छ भन्दाखेरिमा यो विधि पद्धतिहरू छन्, यिनले पनि के गर्छन् त मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ 9वटा ग्रहले। जब मानिसलाई समस्या परिसक्यो भने अनि दिन दशा ग्रहका कुरा गर्छौँ हामी, तर जबसम्म मानिसलाई समस्या पर्दैन तबसम्म दिन दशा ग्रहका कुरा गरिँदै दिन र दशा र ग्रह भन्छ। दशा भनेको के, ग्रह भनेको के, दिन भनेको के, यो सबै मिलेर बनेको छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर तपाईँलाई कर्मफल प्राप्त सुनिश्चित गर्नुहुन्छ। पृथ्वीमा तपाईँले जस्तो जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।